हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 सालको असोज महिनाको 20 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर जोड्छौँ यो नवरात्र भर चाहिँ यो मूलाधार चक्र, स्वाधिष्ठान चक्र अनि मणिपुर चक्र भनेर यसरी विभिन्न चक्रहरूको जागृति गर्ने पद्धति रहन्छ। यो साधु सन्तहरूले प्रयोग गर्ने पद्धति हो, विशिष्ट पद्धति हो, यो धेरै गहन पद्धति हो। त्यो गहन पद्धतिलाई हामीले यसरी अहिले ल्याएर सुनाउनुको पछाडि पनि तपाईँ यदि यस किसिमका पद्धतिहरू गर्न चाहनुहुन्छ भने अहिल्यैदेखि अब एक वर्षसम्ममा तयारी अवस्थामा रहेर अनि अर्को वर्ष मात्रै तपाईँ गर्न सक्नुहुन्छ। यो आज सुनेर भोलिदेखि गर्ने किसिमको कुरा होइन। यस अर्थमा हामीले आज नवरात्रभित्र गर्ने पद्धतिका बारेमा दशैंको ठिक भोलिपल्ट एकादशीको दिनमा बताउँदैछौँ। यस किसिमका आन्तरिक शक्ति आर्जन गर्नका लागि तपाईँ तत्परता देखाउनुहुन्छ भने यो आज अलिकति सुन्नुभयो र विचार गर्नुहोला, अर्को वर्षसम्ममा तपाईँको मस्तिष्कमा यसका बारेमा खोजिसक्नुभयो भने अनि भेटिसक्नुहुन्छ कुराहरू। त्यसको आज विशेष कुराकानी जोड्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 अक्टोबर महिनाको 6 तारिक आज पापाङ्कुशा एकादशी व्रत, असोज शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1142 कौला थ्व एकादशी, धनिष्ठा नक्षत्र, विष्टि अथवा भद्राकरण परेको छ आजको दिन। भद्राकरणमा जन्मेका शिशुका लागि भद्रा शान्ति गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। विष्ट्याम सोधरवे तथा गेयम जन्मा शुभप्रदम भनेर शास्त्रले बताउँछ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर फेरि शास्त्रले बताएको छ। र आज जन्मने शिशुको भद्रा परेको छ कि छैन भनेर पण्डितजीलाई गुरुजीलाई सोध्नुभयो भने राम्रो हुन्छ। सँगसँगै शूल योग परेको छ। मकर राशिमा चन्द्रमा बिहान र दिउँसो कुम्भ राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा आज जन्मने शिशु कि त मकर राशिमा जन्मनेछन् कि त कुम्भ राशिमा जन्मनेछन्। र सँगसँगै आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो कुरामा सबै कुरा हामीले प्रष्ट रूपमा राख्ने प्रयास गर्छौँ। र सँगसँगै आज तपाईँका आफन्त इष्टमित्र संसारमा काहीँ कतै जन्मिनु भएको छ भने तिनको बोलाउने नाम के हुन्छ, चिनाको नाम के हुन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामी आधिकारिक रूपमा नाम बताउनेछौँ, निशुल्क रूपमा बताउनेछौँ। हामीलाई भाइबरमा वाट्सएपमा नै सम्झिनुपर्छ, किनभने हामी भिडियो पठाउनेछौँ, भोइस क्लिप पठाउनेछौँ, केही फोटो पठाउनेछौँ। यस अर्थमा हाम्रो भाइबर नम्बर 9841405073 यही नम्बरमा सम्झनुहोला। सँगसँगै आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा साहसपूर्ण काम गर्न मन पराउने र संसारमा नाम राख्ने किसिमको काम गर्ने किसिमको मन पराउने र आर्मीमा प्रहरीमा उच्च पदमा पुग्न सक्ने क्षमतावान सन्तान जन्मन्छन्। जीवनमा सफलता हासिल होस्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हरेक वर्ष यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाइदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
मिथुन राशि,
मिथुन राशिका लागि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। रमाइलो यात्राको समेत मौका रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि,
धनुराशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धालाई सजिलै हराउन सकिनेछ। बेलुकी पख गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ बेलुकी पख।
मकर राशि,
मकर राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। हामीलाई चिना कुण्डली हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी तपाईलाई टेलिफोन गर्नेछौँ हाम्रो समय मिलाएर। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ र सँगसँगै गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। 9841405073 यही नम्बर हो।
कुम्भ राशि,
कुम्भ राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना रहेको छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्, यो कुरा विचार गर्नुहोला। विगतको श्रमबाट भने लाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ।
आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 20 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11 बजेर 21 मिनटदेखि दिउँसो 12 बजेसम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त, अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1 बजेर 21 मिनटदेखि दिउँसो 2 बजेर 49 मिनटसम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई आफ्नो ठाउँमा केही समय छिटो र केही समय ढिलो गर्नुपर्ने अवस्था रहन्छ राहुकालका लागि। नेपालभित्रका लागि शुभ समयहरू हामीले विशेष गरेर जोड घटाउ गरिवरिराखेका छौँ। राहुकालका लागि मात्रै केही केही गर्नुपर्छ भने विदेशमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराएर सामान्य काम गर्न सक्नुहुन्छ वा ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुपर्छ, लगानी गर्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने दही वा योबाट बनेको अन्य सामग्रीहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्, काम बन्छ, यसरी बताइन्छ। विशेष काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो रहनेछ र सायद जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। यो नवरात्र भर प्रतिपदा, द्वितीया, तृतीया, चौथी विशिष्ट तरिकाले अध्ययन गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, साधना गर्ने, आफ्नो शरीरलाई पढ्ने विशेष नियम हुन्छ। यो विशेष नियम आज तपाईले सुन्नुभयो र एक वर्षसम्म यसका बारेमा खोजबिन गर्नुभयो र यसको अभ्यास चाहिँ अर्को वर्षको नवरात्रमा गर्नुभयो भने मात्रै लागू हुन्छ वा तपाईले केही केही कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। यस अर्थमा आज हामीले एकादशीको दिनमा भन्यौँ यसलाई। र यसको कुरा के हुन्छ भने पहिलो दिन मूलाधार चक्र भनेर बताइन्छ। यो मूलाधार चक्रको साधना गर्नाले शक्तिको केन्द्र मूलाधार चक्र हो। सृष्टिको सुरुवात भयो यौनाङ्गबाट र सृष्टिको संरचनाको हामी सबै प्राणी जीव जन्तुको उत्पत्तिको सुरुवात नै यौनाङ्गबाट हुन्छ। यौनाङ्ग नै प्रमुख कुरा हो सृष्टिको सृजनशीलताको र यसको मूलाधार चक्रको साधना हुन्छ। दोस्रो दिन स्वाधिष्ठान चक्रको साधना हुन्छ, यसको साहस अभिवृद्धि गराउने काम गर्छ। तेस्रो दिन मणिपुर चक्रको साधना हुन्छ, त्यसले सन्तुष्टि, आत्मसन्तुष्टि दिलाउने काम गर्छ। अनि अनाहत चक्रको अर्को दिन साधना हुन्छ, यसलाई भय शून्य, तनाव शून्यको काम गराउँछ भने अनि अर्को दिन विशुद्धि चक्रको साधना हुन्छ, त्यो साधनाबाट तपाईँ हाम्रो वाणीमा प्रभावकारिता ल्याउने अवस्था रहन्छ भने अर्को दिन आज्ञा चक्रको साधना हुन्छ, त्यसले मानसिक दृढता आउँछ भने अर्को दिन सहस्रार चक्र आउँछ, त्यो दिन चाहिँ परमात्माको विश्वास हो, परमात्मा हुनुहुन्छ भन्ने कुराको आउँछ। र अर्को दिन सूर्यनाडीको अभ्यास हुन्छ, त्यो सूर्यनाडीले चाहिँ शारीरिक तापक्रमको व्यवस्थापन गर्ने काम गर्छ। अनि सँगसँगै चन्द्रनाडी आउँछ, त्यसले चाहिँ मानसिक शीतलताको काम गर्दछ। यो 9 दिनसम्म यो सप्त मूल चक्र र 2 नाडी गरेर यो साधना गर्ने प्रक्रिया रहन्छ। यो साधना गर्ने प्रक्रियाबाट व्यक्तिलाई एउटा व्यक्ति परमात्मा सँगको जोड्ने, योग गर्ने, प्राकृतिक योग गर्ने पद्धति रहन्छ। यो नवरात्रमा गरिने विशेष साधना, योगीहरूले गर्ने विशेष साधनाका बारेमा आज हामीले विशेष कुराकानी जोड्यौँ। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ? तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल, मासिक राशिफल अनि कुण्डली विश्लेषण आदिका कुराहरू हेर्न सक्नुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाममा। यसमा तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा दिने प्रयास गर्छौँ र छिटोभन्दा छिटो दिने प्रयास गर्छौँ।
अन्य धेरै जानकारीमूलक कुराहरू राख्ने गरेका छौँ, हेर्नुहोला। र तपाईँको हामीलाई कुनै सुझाव छ, प्रतिक्रिया छ भने कमेन्टमा लेख्नुहोला कहाँबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। सँगसँगै हाम्रा युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई पनि सुनाउँदा हुन्छ भन्ने लाग्छ भने सेयर गरिदिनु होला। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहने छ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। जन्मकालिक समयका आधारमा अशुभ जन्मको शान्ति गराउने काम र विवाहको जोडी खोज्ने काम laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले खोज्न सक्नुहुन्छ आधिकारिक रूपमा विवाहको जोडी र जन्मकालिक अवस्थाका अन्य विभिन्न शान्तिहरू। चिना हेर्ने प्रक्रियामा विशेष ढङ्गमा यो विधिलाई हामी आत्मसात गर्ने प्रयास गर्छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कामहरू हामी सहज, सरल, सुपथ मूल्यमा गराउँछौँ। र काठमाडौँको सुकेधारामा हाम्रो कार्यालयमा अहिले नवरात्रको विशेष पूजा भइरहेको छ। यो नवरात्रको पूजा सकिएपछि हामी 108वटा जमरा राखेका छौँ र अखण्ड बत्ती बालेका छौँ। बिहान बेलुका आरती, पुष्पाञ्जली, दुर्गा सप्तशतीको पाठ भइरहेको छ र यहाँबाट यो जागृत जमरा तपाईँले निशुल्क रूपमा लिएर जान सक्नुहुन्छ। हामीलाई भाइबरमा, वाट्सएपमा सम्पर्क गर्नुभयो भने हामी त्यो दिन सुकेधाराको निलो पुलमा हाम्रो कार्यालयमा हामी तपाईँलाई निम्ता गर्छौँ। आउनुहोला, लिएर जानुहोला। यो कुराकानी रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएको छ, तपाईँलाई झन धेरै धन्यवाद। बडा दशैंको बडा शुभकामना। नमस्कार, शुभ दिन, जय होस्।